Hello, good morning and namaste to you all. This is me, Purnima Rai, and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु। अनि मैले चाहिँ अघि नै बिहानै उठेर योगा सोगाहरू गरिसकेको छु। यो चाहिँ अलिक पछाडि बनाएको भिडियो हो। सो you can C है, घाम पनि लागिसकेको छ, टन्टलापुर घाम दामी। अनि बिहानीको सुरुवात भइसकेको छ। सो आज चाहिँ मैले हिजो चाहिँ मिनी भ्लग लगाएको थिएँ, आज चाहिँ म फुल भ्लग पनि लगाउँछु, तर छोटो हुनेछ, त्यस्तो लामो हुने छैन। So be with me till the end. अनि म के के गर्छु भनेर I'll show you guys. So आज चाहिँ मलाई जाँगर चलेर बिहान बिहानै उठेर के अरे योगा गरेको, आधी घन्टा जस्तो चाहिँ गरेँ मरेर, तर धेरै भयो नि त नि, कति 1.5 वर्ष भयो मजाले नगरेको, कहिलेकाहीँ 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 गर्दा गर्दै।
भएन। त्यो त देखेको हुन्छ बाबा। अनि अनि त बिहान पो गर्नुपर्छ त।
तर अझै पनि मैले मजाले एक हप्ता जस्तो गरेँ भने मेरो फ्लेक्सिबिलिटी फेरि ओपन अप हुन्छ क्या। पहिला नि मेरो एकदम फ्लेक्सिबल भइसकेको थियो बडीहरू मजाले गरेर हङकङमा। अहिले यहाँ चाहिँ उता हुँदाखेरि चाहिँ खुल्ला भए त कस्तो रमाइलो हुन्थ्यो, गर्नु पनि मजा आउँथ्यो अरे। अनि खुल्लामा आएपछि चाहिँ यस्तै सुतेको सुतेको मान्छेलाई केही गर्दा पनि नहुने। उता नेपालमा हुँदा त
अनि त्यो योगा जबरजस्ती के अरे स्वाट्ट बटारेर कति वर्ष भयो ढाड सड्केको।
त्यही पनि होइन यो योगा। अन्त मैले चाहिँ एकचोटि योगा गर्दाखेरि धरानमा यस्तो तन्किने हुँदाखेरि चाहिँ यहाँको मेरो मासु मसल यसरी ज्यादा तन्केको थियो क्या, मसल ज्यादा तन्केको थियो क्या।
अनि त्यहाँदेखि मसल हो कि नसा हो?
अनि त्यही भएर मेरो चाहिँ यता ब्याक साइडमा लेफ्ट साइडपट्टि इन्जुर भएको थिएँ म चाहिँ। त्यही भएर चाहिँ अहिले पनि योगाहरू गर्दाखेरि मेरो दुख्छ, तर पनि म चाहिँ गर्छु किनभने एकदम राम्रो हो नि त योगा गर्न।
अहिले
अब के गर्नु है, दुख्नु त दुख्छ हल्का फुल्का, तर पनि कन्टिन्यू।
अब त्यो कतिचोटि गइसक्यो हस्पिटल, जतिखेर खानु मन लाग्यो खायो, अनि जुन बेला खानु सुत्नु मन लाग्छ सुतो, घुम्नु मन लाग्छ घुमो, त्यस्तो खालको उनीहरूलाई आदत बसिसकेको हुन्छ।
मेरो मम्मी र मेरो चाहिँ बिहान बिहानको गफहरू है साथीहरू।
त्यो कारणले गर्दा त्यो गभर्मेन्टको चाहिँ रुल्समा बस्नै सक्दैन।
बस्नु नसकेको।
त्यही भएर होमलेस भयो।
हामीले चाहिँ यो के को बारेमा बोल्दैछौँ मम्मी, भनिदिनुहोस् त,
अनि जस्तै अब त्यही हङकङ देशमा विदेशमा भयो अथवा आफ्नै देशमा हाम्रै देशमा भयो, त्यस्तो खालको छ नि त मान्छेहरू।
के को बारेमा? देशमा।
अब उमेर छौन्जेल होइन, पछिको दिन नसोचेर भविष्य नसम्झेर कमायो उडायो कमायो उडायो गऱ्यो। अब बुढेसकालको अवस्थामा पुगिसकेपछि त काम गर्नु पनि सक्दैन होइन।
यस,
अनि अब त्यो कुनै काममा फिटै हुँदैन, नभएपछि मागो खायो, लिँदैन नि।
लिँदैन पनि मेन त।
अनि के अरे मागो खायो, अनि त्यही त नि।
उता त कति हुन्छ नि त नि मम्मी। मलाई त सबभन्दा, मलाई त सुरुमा त मलाई के लागेको थियो भने नि, यता नेपालको जस्तो हुँदैन, उतातिर माग्ने मान्छेहरू हुँदैन जस्तो लाग्थ्यो कि। तर यस्तो छक्क परेँ नि म त्यहाँ फर्स्ट टाइम मान्छेले के अरे खेदाउँदै चाहिँ माग्दैन, यहाँको जस्तो खेदाउँदै चाहिँ माग्दैन होइन नि, कोटाइ कोटाइ चाहिँ माग्दैन, तर माग्ने चाहिँ मान्छेहरू चाहिँ यति धेरै हुन्छ त्यहाँ।
म्याकडोनल्डमा त नानी झन् खतराभरि। अँ एउटा
त्यो के अरे कुना कुनामा बसेको हुन्छ, कोही चाहिँ त्यो के अरे के भन्छ स्काई ब्रिज हुन्छ नि, मतलब अलिकति यस्तो हाइवे खालके जानेको मुनितिर बसिरहेको हुन्छ।
त्यही त नि, त्यो पुल मुनितिर त होमलेसहरू बसेको हुन्छ नि।
अनि यस्तो त्यो पेपरमा उनीहरूकै भाषामा के के लेखेको हुन्छ क्या, अब जस्तै यहाँको जस्तै त्यो माग्नु आउँछ नि सहयोगहरू हो त्यस्तै खालके होला, तर अब दिनेले दिन्छ नदिनेले दिँदैन।
अँ त्यस्तो, अँ त्यही हो। अँ
अनि त्यहाँ चाहिँ अब बकाइदा अब पुलिसले उयो गरेको हुन्छ क्या, त्यहाँ चाहिँ रेखदेख गरिरहेको हुन्छ, उनीहरूलाई त्यसरी बस्नु अलाउड चाहिँ हुँदैन, तर उनीहरू चाहिँ लुकेर बस्छ।
अँ लुकेर बस्छ,
अनि पुलिस आउने बित्तिकै टाप टाप ठोकिदिन्छ। अनि त्यही चाहिँ हामी अहिले चाहिँ मैले चाहिँ मेरो कुराहरू के केहरू राख्दाखेरि त्यही त्यही कुराहरू आएर चाहिँ अनि यसो कुरा गरेको नि, आमा छोरी भिडियो खिचिहालेको होइन चिया खाँदै।
भिडियो खिचिहालेको होइन मेरो छोरीले। अनि त्यो त्यस्तो हो कि अब के मान्छेको
तर उनीहरूको चाहिँ धेरै नै सुविधा दिएको हुन्छ नि।
योलाई चाहिँ यो त सिधा सबै खुम्चेर हेर, अनुहार चाहिँ भएन,
ल मम्मीले चाहिँ यहाँ सेकाउने अरे, ढाड सेकाउने अनि एक्सर्साइज थेरापी।
अनुहार सबै खुम्च्यो।
ल म चाहिँ पानी भर्न जान्छु, अब तल पानी चाहिँ आइसक्यो होला धाराको पानी। मेरो मम्मी चाहिँ चिया खाइसकेर अब एक्सर्साइज गर्नुहुन्छ, खुट्टाको एक्सर्साइज कि ढाडको होला हौ। बोतल बोकेर पानी भर्न गएको म। पापाजीलाई चिया लगिदिँदैछु गाइस है म चाहिँ होइन। पापाजी चाहिँ अघि उठिसक्नु भइसकेको छ। एन्ड या त्यही हो। फादर तातो छ है बिस्तारै।
दुध चिया त ल्याएन।
होइन होइन त्यो my God. मेरो बाबा चाहिँ बिमारी भएको अवस्था होइन, हल्का फुल्का फेरि बिसायो भन्ने हुनुहुन्छ, त्यही भएर जौलो मात्र खाने अरे मेरो बाबाले चाहिँ। त्यही भएर अब आज चाहिँ आजदेखिको खै अब कति दिनसम्म जौलो बनाइदिनु पर्ने हो। बाबाले चाहिँ त्यस्तै भन्दै, मैले चाहिँ बाबालाई यसरी खोले बनाइदिनु आँटेको आज। अस्ति दिदीले यसरी पनि बनाइदिनु भएको थियो नि, त्यही भएर यसरी बनाइदिन भन्दै हुनुहुन्थ्यो, त्यही भएर आज चाहिँ मैले यसरी बनाइदिनु आँटेको छु। खोलेमा चाहिँ यो कुकुरहरू कति कराएको, यो आलुलाई स्लाइस गरेर सानो सानो, अनि यो पनि सानो सानो काटिसकेको छु, गाजर पनि, अनि घिउ छ, घिउमा चाहिँ मैले चाहिँ बाबालाई यसरी खोले बनाइदिनु आँटेको आज। अस्ति दिदीले यसरी पनि बनाइदिनु भएको थियो नि, त्यही भएर यसरी बनाइदिन भन्दै हुनुहुन्थ्यो, त्यही भएर आज चाहिँ मैले यसरी बनाइदिनु आँटेको छु खोलेमा चाहिँ। यो कुकुरहरू कति कराएको, यो आलुलाई स्लाइस गरेर सानो सानो, अनि यो पनि सानो सानो काटिसकेको छु, गाजर पनि, अनि घिउ छ, घिउमा चाहिँ मस्तले भुटिदिने हो। अब घिउले त बिसाउँदैन नि त, त्यही पनि अब भन्नु चाहिँ हुँदैन, फेरि खाँदैन क्या बाउले, बिच्किन्छ फेरि। Let's cut the potato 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 slice. एक हातले पनि म काम गर्नु सक्छु, दुई हातले पनि काम गर्नु सक्छु। मल्टी ट्यालेन्टेड यार, I'm so multi talented.
यो
एक्लै बोल्दै थिएँ त मम्मी पो आइपुगिरहनु भएको रहेछ।
यो त होइन होला, कहाँ पो देखेको थिएन नि।
के मामा? लु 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 लु,
अलिकति पुग्दैन मसला।
my गड, के गर्नुभएको त हौ त्यस्तो चाहिँ?
आइताको टिफिन के
टिफिन गाडी तल छ साँच्ची, उता किचनमा, अर्को किचनमा चाहिँ छ पहेँलो कलरको। ए तै ल्याउनु आएको सेतो र पहेँलो छ।
पहेँलो कि ऊ स्कुलमा आज टिफिन लगाइदिने अरे कि, हिजो त भुँडी दुख्यो भनेर गएन।
ए ल ल,
यसले ठगेको पनि ठगेको भन्दै शशी चाहिँ बेला बेला धेरै कराउनु पनि हुँदैन।
त्यहाँ अब त्यसलाई हस्पिटल लग्नु पर्ने छ हौ, त्यो धेरै ओभरवेट भएर पनि के के भइरहेको।
भन्दै थियो।
ल म सबै काटकुट गरेर देखाउँछु ल, पकाउँदै गरेको। एक्चुअलमा के गर्दैछु भन्दाखेरि रुम सफा गर्दैछु। मेरो कामको लागि चाहिँ मलाई रुम चाहिएको थियो एउटा, एन्ड they are changing, ए सफा गरेँ रुम।
धोएर लङ्गा हुन्थ्यो, केमा धुनु फेरि?
होइन, यो धोएर उ गर्ने हो।
यो किन खाली बनाउनु पर्यो?
मम्मीले खाली गर्ने भन्छ त नि। अनि
किन
अनि तेरो बाजेको खाली, यो खाली नगरी अनि त्यहाँको सामान चाहिँ कहाँ राख्ने?
यही माथि राखिदिने? त्यो बेडहरू के गर्नु, त्योको लागि कहाँ राख्नु र अब त्यो? तपाईँहरूले अहिले भर्खर देखिहाल्नुभयो होला है मेरो मम्मीको रिस है, त्यो चाहिँ मैले कहिले पनि देखाएको थिइनँ। मेरो मम्मी चाहिँ नरिसाउँदा चाहिँ एकदमै माता हो, माता, गौ माता हुन्छ नि, गौ माता एकदम शीतल दिने मान्छे, एकदमै माया गर्ने, नरिसाउने। रिस उठेपछि चाहिँ उसको काली माता चढ्छिन्, काली माता देवी काली माता गर्दै प्रहार गर्छिन् रिसले। सो उहाँलाई रिस उठाउनु हुँदैन। मेरो मम्मी चाहिँ युजली एकदम काम हुन्छन् मान्छे, रिस उठेपछि चाहिँ फेरि आँखा नदेखि त्यही सम्झिँदै ओभर हाँस उठ्यो क्या, तेरो बाजेको खाइहाल्यो बिहान बिहान होइन। ल अब चाहिँ यहाँ भाइलाई चाहिँ खाजा बनाइदिनु आँटेको मैले चाहिँ। अब एउटाले त अगाउँदैन होला बिचरा, दुइटा बनाइदिनु आँटेको, झोलवाला बनाइदिनु, अलिक ग्रेभी ग्रेभी टाइपको बनाइदिनु पऱ्यो, मिठो ट्वाक्क परेको होइन, खाँदा पनि मिठो होस् न। यसलाई चाहिँ टक्कसँगले एकछिन पाक्नु दिएर चाहिँ अनि अलिकति पानी लगाउने, यता खोले पाक्दैछ, यसलाई चाहिँ अलिअलि पानी लगाइदिएर अनि त्यसपछि यो लगायो भने चाहिँ चाउमिन टाइपको हुन्छ क्या, चाउमिन। मुखमा रसै आयो यार, मुखमा थुक आयो भनेको रस आयो भनेको सरी। अब यो चाहिँ अलिक यतिको पाएको छ नि त, यसलाई चाहिँ पानी हल्का हालिदिउँ है।
दिक्क मान्छे भनिरहेको।
हाँस्दै आएको क्या, फेरि भन्नु त मलाई, तेरो बाजेको भन्नु न छिटो।
अनि त्यो रुमहरू अलिक बेडरुमहरू कहाँ त्यस्तो राख।
जब छोराछोरीले आमालाई सिकाउँछ नि, आमा भड्किन्छन् यसरी, काली माता हुन्छन्। यता हेर्नुहोस् त, ओ डोरेमोन, ओ डोरेमोन, सुन्तलामा सिन्का काटेको मान्छे। ए त्यहाँ पेट चाहिँ ढुक्लुक्क अनि खुट्टा चाहिँ इत्रु इत्रु।
आलु आलु पानी खानु पर्यो।
ओके, सो के भयो भन्दाखेरि भाइलाई मात्रै खाजा बनाइदिनु भन्दाखेरि दादालाई पनि दिनु मन लाग्यो। दादाले खाँदिनँ त भन्दै हुनुहुन्थ्यो, तर मैले दिनु खानुहुन्छ अलिकति। अनि यो ग्रेभी र ओ my God खोर्सानी, सरी, यो ग्रेभी र चाउचाउ हालेको त कस्तो मलाई पनि खानु मन लाग्यो, त्यही भएर दुईवटाको सट्टा चारवटा वाइवाई पकाउँदैछु, हेर्नु होला। अब यसलाई चाहिँ अलिकति पानी थप्नुपर्छ जस्तै लाग्दैछ है। यो चाहिँ टक्कसँगले चाउमिन टाइपको हुन्छ क्या, यसलाई छोपेर पकाइदिनुपर्छ। ल चाउचाउ पनि भइसकेको छ, यसलाई चाहिँ उयोमा लगाइदिएको मजाले ल्याटेस, अनि मिठो हुन्छ नि त यो खानु। अब त्यो भाइलाई चाहिँ मनपर्छ कि मन परेन, चाउचाउभन्दा त ल्याटेसै धेरै छ त हौ भन्दै भन्नुहुन्छ होला। हरियो परियो भएको राम्रो नि त होइन। दुईजना चाहिँ खाजा दिइसकेँ, अब मेरो पालो, म पनि खान्छु अलिकति। यत्रो उठिरहेछ यार। ल म पनि खान थालेँ है चाउचाउ। मेरो उयो चाहिँ खोइ त मम्मी। ल खोले चाहिँ भइसकेको छ, यस्तो दामी खोले भएको छ है। ल त तको अब यसलाई चाहिँ बाबालाई दिन्छु म पस्केर घरिघरि। ल मेरो बाउलाई चाहिँ भइसक्यो यो खोले यति होइन। अनि प्याज राखिदिन्छु, अरू बेला चाहिँ गाजर राखिदिन्थेँ, अब गाजर नै अलरेडी छ नि त, त्यही भएर प्याज चाहिँ टक्क परेर खान्छ क्या मेरो बाबाले, एकदमै चाख लगाएर खोर्सानी पनि खानु हुँदैन नि त, त्यही भएर यो चाहिँ ल मेरो बाबाको लागि। 9 9:30 भइसकेको छ, मेरो बाबाको चाहिँ दबाई पनि खाने टाइम भइसकेको छ। ए ल सरसफाइ डङ्का डङ, ओ my God, यो सफा गरिसकेको रहेछ। पापा, बाबा खोइ बाबा? ए हाम्रो बाउको चाहिँ यस्तै हुन्छ है हालतहरू, ऊ सर्दाखेरि यो बक्सा कहिले छोड्नु हुँदैन होइन हाम्रो बाबाले चाहिँ। अनि यो पनि बाहिर थन्काइदिएको थियो, यो पनि लिएरै आउनुभयो। अनि त्यसपछि उसको सरसामानहरू यस्तै हुन्छ, यसरी नै तपाईँले देख्न सक्नुहुन्छ, जहाँ जाँदा पनि उसको चाहिँ यस्तै हुन्छ दबाईहरू सबै खोलखाल पारेर। मेरो दादा चाहिँ ओफ त्यहाँ सफा गर्दै हुनुहुन्छ। My God, झ्याल खोल्नु न उप्पा। मास्क पनि छैन होला? छैन नि, अस्ति नै युज गरेर उयो गरिसक्यौँ। हुन्छ बाबा, ल ल हुन्छ ल्याइदिएँ अब। ओके पैसा लगेर जान्छु। बाई गएको यो कतिखेर सफा हुन्छ? My God, मेरो नजर चाहिँ यसमा मात्रै छ। मलाई चाहिँ बस्नु दिनु हुँदैन कि धुलो छ भनेर जाउ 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 भनेर। सानो बच्चा भएर जन्मिनु फाइदै हो। यो मेरो चाहिँ सबै रेडी भइसकेको छ, अनि आलु पनि यहाँ रेडी भइसकेको छ, यो पनि अब फ्राई गर्न आँटेको। अनि एकछिन है त, स्याड कुरा के भयो भन्दाखेरि अहिले भर्खर आज रुम खाली नगर्ने अरे। अनि हाम्रो दुईवटा रुम पनि अझै बाँकी छ क्या रेनोभेट गर्नुको लागि, त्यो सबै प्लास्टरहरू निक्लिन्छ नि त, त्यो फरफरी प्लास्टरहरू निक्लिन्छ जति के भन्छ त्यसलाई कलर गरे पनि, त्यही भएर त्यसलाई अब सुरुमा रिपेयर गर्ने अरे। अनि म त मेरो कोठा खाली गरिदिने अरे। त्यही भएर आज पनि अब आधा अधुरा सफा मात्र गर्ने भयो, अब भोलिदेखिको ढलाइ गर्नु थाल्छ होला। यहाँ चाहिँ हो जागर हराउनु थाल्यो अब बिस्तारै फेरि। I'm little bit sad but it's okay. ल हामी चाहिँ खाना खान थाल्यौँ अब सबै रेडी भएर।
यहाँ खोर्सानी छ, यहाँ दही छ आमा छोरीको। सरसफाइ गर्दा गर्दा थाकेर होइन नानी। अनि दुईवटा रुम चाहिँ मान्छे नबसेर, मान्छे थोर भएर, फ्यामिली मेम्बर थोरै भएको कारणले यत्तिकै थियो। अनि आज सबै खेताला लाएर अनि मेरो छोरा म एउटा खेताला, मेरो कान्छी छोरी खाना बनाउने, माथिको सरसफाइ, मुनिको दुई तिनवटा रुम चाहिँ गऱ्यो, अझै बाँकी छ।
मेरो सोचहरूको कतल भयो गाइज, सोचेको जस्तो केही नहुने क्या, केही नहुने। त्यही भएर मेरो यहाँ मुड खराब भएर मैले भ्लग पनि अघिदेखि बनाएकै थिइनँ, नुहाएर निक्लेँ अनि एकछिन ढल्केर ढल्केर अब चाहिँ बल्ल जाँगर चल्दैछ मलाई चाहिँ। अब यो टोपी ढाकाको भन्ने गीत अलिक फेमस भइरहेको रहेछ होइन, त्यसमा चाहिँ म भिडियो बनाउन आँटेको छु। मेकअप गरौँ पहिला, let's do the makeup. टोपी ढाकाको मेरो यो हिजो पोलेको थियो के अरे कन्तीले, यस्तो डेन्जर भएछ हौ, के भएर पोल्दैछ साह्रो साह्रो भनेको त। स्याड बसेर पनि भएन है, आफूलाई खुसी ह्याप्पी राख्नुपर्छ, त्यही भएर it's okay. मम्मीसँग पनि बिच्किरहेको छु क्या म त्यही भएर। तर अब मम्मीसँग बिच्केर पनि के गर्नु होइन, मेरो बेहोरा छैन, अरूसँग बिच्केर के गर्नु। अब मेकअप गर्छु अनि त्यसपछि टोपी ढाकाको भन्ने भिडियो बनाउँछु, खुसी हुन्छु अनि बस्छु है।
ए भयो
जानु त
रिसिन्छ
रिसाएर पनि के गर्नु र, के चाहिँ हुन्छ र मेरो, केही हुन्न। रिसाएर मैले के पाउँछु र।
नानीलाई चाहिँ त्यो कोठामा अझै सामान निकालेर त्यहाँ बनाइहाल्ने थियो होइन सो
ममा त त्यहाँको मेरो म्याग आजको आजै होइन नि, कोठा खाली गर्दाखेरि मेरो भिडियो बनाउँदैछु कन्टेन्टको लागि, अनि कमसेकम बेडै त मात्र निकालिदिएको भए पनि त हुन्थ्यो नि त,
त्यो कोट अनि कता लगेर राख्नु बेड त्यहाँ,
सिटिङ रुममै राखिदिँदा नि हुन्थ्यो, बेड ब्राङब्रुङ खोलेर।
अनि कतिचोटि खोल्नुहुन्थ्यो, दाजुहरूलाई साह्रो परेन दुई दुईचोटि उचाल्नु।
अनि त्यो के अरे उयो सँग गतिलो। अब यो चाहिँ म एप्लाई गर्छु हल्का। एक्चुअली म फाउन्डेसनहरू केही पनि लगाउँदिनँ, एकदमै प्लेन गर्नु पऱ्यो। त्यो म ब्लस लगाउँछु एकैचोटि ल है त। हल्का फुल्का मेकअप गरिदिउँ, त्यसपछि अनि कस्तो गरेको छ भने नि पुरै जोकर हुन्छु क्या बाबा म त।
टोपी। ल मेरो मेकअपको my God यति लामो भएको थिएछ हौ मेकअपको भिडियो त। ल मेरो मेकअप चाहिँ भइसक्यो। ल मेरो मेकअपको चाहिँ भिडियो भइसकेको छ। सो यति सिम्पल राखेको छु मैले चाहिँ। एन्ड let's go, lungi लगाउँछु अनि I'm ready.
मैले भाँडामा खानु
ल हामी चाहिँ दही खाँदैछौँ यहाँ आमा छोरी।
भाँडामै दिएको मैले।
मुखैभरि लाग्यो मम्मीको त।
होस्।
छे यो चाहिँ मैले अस्ति सिलाएको, यो मैले भ्लगमा पनि लगाएको थिएँ, तर यो चाहिँ लगाउनै पाइनँ क्या त्यतिखेर। अनि आज चाहिँ एउटा गीतमा नाच्नु पऱ्यो भनेर म चाहिँ फुल फुल अन इनर्जीमा छु अहिले चाहिँ। अघिसम्म चाहिँ एकदमै मेरो मुड अलिकति खराब भइरहेको थियो, केही गर्नु पनि मन लागेको थिएन। अनि एक्कासी चाहिँ यो गीतहरू सोचेँ अनि यस्तो सोचेँ, अनि अब निराश भएर मात्र हुँदैन, निराश भएर बस्नु हुँदैन धेरै। टोपी ढाकाको अब प्र्याक्टिस गर्छु ल गीत, अनि भरे देखाउँछु। ओके गाइस, मैले चाहिँ टिकटक पनि बनाइसकेँ। अब अहिले चाहिँ बेलुका हुन थालिसकेको छ। सो अब के भन्नु है, यस्तै भयो आजको पनि भिडियो आदिमै है, के सोचेको थिएँ के भयो। सो आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, अल्छी लाग्यो भने पनि कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला। So bye bye, I'll be back with another video.